दुर्गा प्रसाईले राज संस्था अथवा राजकाजका परिवारहरू पनि सडकमा आउँदै हुनुहुन्छ, सडकमा उत्रिँदै हुनुहुन्छ, सबैजना काठमाडौँ उपत्यकामा आउँ भन्ने जस्तो आह्वान गर्नुभएको छ। अब भोलि के हुन सक्ला? यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। विशेष गरी बीबीसीले सार्वजनिक गरेको त्यो रिपोर्टको विषयमा हामी चिरफार गर्नेछौँ। प्रहरी प्रशासन र सुरक्षा निकायप्रति निकै ठुलो प्रश्न उठेको छ। यसै कारणले पनि हामी पूर्व डीआइजी केशव अधिकारीजीसँग छौँ। विशेष गरी स्वागत छ सर तपाईँलाई।
धन्यवाद विकासजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु।
विशेष गरी हिजोकै त्यो रिपोर्टबाटै सुरु गरौँ। जसरी प्रहरी प्रशासन सुरक्षा निकायहरूमा जसरी प्रश्न उठ्यो, ताकी ताकी गोली प्रहार गर्नलाई आदेश दिइयो भन्ने पनि चर्चा छ। त्यो रिपोर्टमा पनि त्यही अनुसारले संसद भवनभित्र गोली चलेको, प्रहरी प्रशासनहरू अथवा प्रहरीहरू दौडिरहेको, त्यो ताकी ताकी गोली हानेको परिदृश्य त्यहाँ देखाइयो। त्यसलाई ओभरअलमा तपाईँ कसरी हेर्नुहुन्छ?
विकासजी, 23-24 को घटना भदौमा भएको होइन, 6 महिना हिजो अस्ति त भएको होइन। यो रिपोर्ट अहिले चुनावकै मुखमा किन आयो होइन, यो एउटा गम्भीर विषय छ। हेर्नुहोस्, किन आयो त अहिले होइन, यो त पहिले नै आउनुपर्ने होइन। त्यो घटनाको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूले भिडियो चाहिँ नि खिचेकै छन् होइन, आफ्नो आफ्नो हिसाबबाट अनुसन्धान छानबिन पनि गरेकै छन्, सम्बन्धित निकायलाई रिपोर्ट पनि दिने नै होलान्, कसैले दिए कि वा दिए छैनन् त्यो चाहिँ नि आफ्नै ठाउँमा छ। यो बेला किन आयो, यसको स्रोत के, यसको आधिकारिकता के, यसको विश्वसनीयता के, त्यो माथि पनि गम्भीर प्रश्न खडा भएको छ। ल मानौ यो चाहिँ नि साँचो होला रे, बीबीसी जस्तो संस्था होइन, एउटा विश्वसनीय संस्था हो नि, त्योबाट आएको भनिएको, अब यो पछि छानबिनको विषय नै होला होइन, भइरहेकै होला, तर एकछिनलाई मानौ त्यही संस्थाबाट आयो रे, तर एकतर्फी चाहिँ नि मात्रै आ जस्तो लाग्यो, प्रहरीलाई मात्रै टार्गेट गरेर आ जस्तो लाग्यो। त्यहाँ त भूमिका त धेरै शङ्कास्पद चाहिँ नि भूमिका छन् नि। अहिलेको प्रतिनिधि सभामा उठेका पात्रहरू हो, हिजो सरकारको ठ्याक्कै के अरे सरकारको चाहिँ नि छाया सरकारको रूपमा रहेका पात्र जो अहिले प्रतिनिधि सभामा उठेका छन्, तिनको लगायत चाहिँ नि तत्त व्यक्ति तथा सङ्घ संस्थाहरूको शङ्कास्पद भूमिकाको बारेमा किन त्यो भिडियोमा चाहिँ ठाउँ के अरे स्थान पाएन, खालि प्रहरीलाई मात्रै एकतर्फी रूपले मात्रै।
तर त्यो रिपोर्ट तयार गर्न विशेष गरी प्रहरी प्रशासनबाटै फुटेजहरू उपलब्ध गराइएको भन्ने पनि चर्चा सुनियो।
मैले भने नि विकासजी, त्यसको अब स्रोत के हो होइन, त्यो कसरी त्यो बीबीसीले चाहिँ नि बाहिर ल्यायो होइन, त्यो त मैले भने नि तपाईँलाई पक्कै पनि छानबिन त भइ नै राख्या होला। फेरि चाहिँ नि प्रहरीकै स्रोत चाहिँ नि भनेर पनि भन्छन् सबैले, त्यसमा कतिको सत्यता छ त्यो पनि चाहिँ नि हेरौँ, पछि त यो कुरो चाहिँ बाहिर चाहिँ आइहाल्छ होइन। तर एकतर्फी रूपले प्रहरीकै माथि सम्पूर्ण चाहिँ नि होइन दोष चाहिँ नि थुपारिएको चाहिँ नि भिडियो मैले पनि चाहिँ नि हेरेँ होइन। त्यसमा विभिन्न व्यक्तिहरूका भूमिकाको सम्बन्धमा अरूलाई पाखा राखिएको छ, त्यहाँ कुनै पनि कुरा चाहिँ उल्लेख चाहिँ नि गरिएको छैन होइन। वान वे जस्तो के खालि प्रहरीमाथि नै आक्षेप लाउने कुराहरू गरिएको छ। शान्ति सुरक्षा राख्ने सवालमा त अग्रपङ्क्तिमा फिल्डमा खटिने त सुरक्षाकर्मी हो नि होइन।
होइन। फेरि तपाईँले यो भनेर त अब तपाईँ त पूर्व सुरक्षाकर्मी भएको हिसाबले पनि सुरक्षा निकायहरूलाई राम्रो भन्न खोज्नु जायज पनि हो, त्यो हुनसक्छ।
हजुर,
तर पनि अहिलेको परिस्थितिमा चाहिँ पहिला गोली चल्यो अनि सिंहदरबार जल्यो भन्ने जस्ता कुरा आइरहँदाखेरि गोली चलाउन त्यो दिन बाध्य बनाउने अथवा आदेश दिने खापुङ सरप्रति पनि जुन खालको प्रश्न उठ्यो त्यो बेला त जायज त थिएन नि त गोली चलाउन, होइन?
एउटा के छ भने तपाईँको भिड नियन्त्रण गर्ने, भिड नियन्त्रणको बेला बिग्रिएको अवस्थालाई अनुकूल बनाउनको लागि होइन आदेश दिने निकाय अलग्गै छ के, जिल्ला सुरक्षा समिति छ, त्यसको नेतृत्व गर्छ प्रमुख जिल्ला अधिकारीले हो। जिल्लामा शान्ति सुरक्षाको अवस्था अनुकूल बनाउनको लागि, नर्मल बनाउनको लागि, होइन, अवस्था बिग्रियो भने बल प्रयोग गर्नको लागि आदेश दिने जिम्मेदार निकाय नै त्यही हो। प्रहरी महानिरीक्षकले, मैले पनि बिताएको संस्था सङ्गठन 29 वर्ष त मैले पनि बिताएँ, मेरो अधिकांश समय मैले फिल्डमा गुजारेको छु। फिल्डमा गुजारेको अर्थ चाहिँ के भन्दाखेरि धेरै पटक मैले पनि भिड नियन्त्रणमा चाहिँ नि प्रत्यक्ष रूपले भाग लिएको छु, होइन। त्यो बेलामा मेरो 29 वर्षको चाहिँ नि सर्भिसको चाहिँ नि अवधिमा प्रहरी महानिरीक्षकले कुनै पनि घटनाको सन्दर्भमा आदेश दिएको मेरो चाहिँ नि अनुभव छैन र दिँदैन पनि, होइन। कसरी त्यो हजुर होइन, प्रहरी महानिरीक्षक दर्जा भनेको प्रहरीले फिल्डमा काम गर्दाखेरि उसलाई समस्या के आइपर्यो, समन्वयमा केही कमी हो कि, साधन स्रोत चाहिँ उपलब्ध गराइदिनु पर्ने हो कि, रिइन्फोर्स, होइन, सर्वोच्च बढी हो नि त सुरक्षाकर्मीको त, नेपाल प्रहरीको त नक्साल भनेको त सर्वोच्च बढी हो नि त।
जवाफदेहिता चाहिँ हुन्छ हुँदैन? जवाफदेहिता चाहिँ हुन्छ हुँदैन?
त्यो बढीले चाहिँ नि गोली हान भनेर आदेश चाहिँ दिँदैन कहिले पनि। हेर्नुहोस्, समन्वय गर्छ। अझ त म तपाईँलाई क्लियरली भनिदिन्छु, मलाई त अब अहिले सर्भिसमा म त छैन, मलाई लुकाउनु पनि छैन, छुपाउनु पनि छैन, प्रहरीको बारेमा प्रवक्ता जस्तो बोल्नु पनि केही पनि छैन, होइन। एउटा कुरा के छ भन्दाखेरि कहिले पनि प्रहरी महानिरीक्षकले 29 वर्ष त मैले नै बेहोरेँ, कहिले पनि ठोकै गोली ठोकेर स्थिति नियन्त्रणमा लिए भन्दै भन्दैन कसैले पनि। त्यसको लागि त जिल्लाकै बढी काफी छ। तपाईँको स्थानीय प्रशासन ऐन, प्रहरी ऐन, होइन, र आवश्यक वस्तु संरक्षण ऐन, यो ऐनमाथि टेकेरै चाहिँ नि कारवाही गर्ने चाहिँ नि अधिकार चाहिँ नि दिएको छ के।
तर यो भनिरहँदा नि केशव सर, जसरी अब प्रधानमन्त्री, देशको प्रधानमन्त्री अभिभावकले गोली चलेकै थाहा पाइन भन्नु होइन, अब सुरक्षा निकायकै प्रमुखले खै मैले त आदेशै दिएको होइन भन्नु, अनि के सिपाहीले जे गर्दा पनि हुने हो सडकमा गएपछि?
हेर्नुहोस् हजुर, होइन, हुँदैन हुँदैन। सिपाहीलाई कमान्ड गर्ने पनि कमान्डर हुन्छ फिल्डमा, सिपाहीको तजबिजमा गोली चल्दैन। ठुलो दुर्घटना भएको हो, क्षति त्यो अपूर्णीय हो, त्यसको पूर्ति हुन सक्दैन हो। त्यो हामी सबैलाई चाहिँ क्लियर चाहिँ नि थाहा छ। त्यसैको लागि त हो त, त्यसैको लागि तपाईँको आयोग बनेको त हो त, होइन। कसको के भूमिका थियो त्यो बेला, प्राइम मिनिस्टरको के थियो? हो, म भन्छु प्राइम मिनिस्टरले पनि प्रत्यक्ष रूपले गोली हान्ने आदेश दिँदैन, तर उहाँको पदीय र नैतिक दायित्व त हुन्छ नि, होइन। अब उहाँले केही पनि मलाई त थाहा नै भएन भन्नुभयो, त्यहाँ चाहिँ नि मलाई पनि आश्चर्य लागेको हो कि, किनभने राष्ट्रिय अनुसन्धान विभाग त त्यो बेला प्राइम मिनिस्टरकै तपाईँको मातहतमा थियो।
मातहतमा हुन्छ।
त्यहाँको चाहिँ नि चिफले त पक्कै पनि के अरे यदि त्यहाँको चिफले प्राइम मिनिस्टरलाई घटनाको बारेमा पल पल विकसित अवस्थाको बारेमा जानकारी चाहिँ नि दिएको रहेनछ भने त्यहाँ गम्भीर चाहिँ नि तपाईँको पदीय त्यहाँ चाहिँ नि लापरवाही देखिन्छ। त्यो पनि त आयोगले चाहिँ नि सम्बोधन त गर्ला नि, किनभने प्राइम मिनिस्टर जस्तो व्यक्तिलाई घटनाको बारेमा जानकारी नगराउनु अथवा उहाँलाई जानकारी थियो कि थिएन त्यो कुरा पनि आयोगले त ल्याउँछ, ल्याउनै पर्छ। किनभने अहिले तपाईँ सबै जनताहरूले बुझ्न चाहेकै कुरो त्यही हो कि प्राइम मिनिस्टरले एउटा कुरो बोल्नु भएको छ, उहाँको बोलीमा सत्यता छ कि छैन, उहाँले साँचो बोलेको हो त, मलाई केही पनि थाहा छैन, मैले आदेशै दिएको होइन, होइन।
तर यस्तो छ क्या,
यही कुरा चाहिँ नि जनताले खोजिरहेछन् कि के हो, त्यो आयोगले देला।
अब केशव सर, अब फागुन 21 गते सम्भवतः 5-7 दिनको रेसियोमा चुनाव हुँदैछ।
हजुर
अब त 5 दिन मात्रै बाँकी छ।
हजुर,
5 दिनको अवधि बाँकी भइरहँदाखेरि सुशीला कार्कीले त्यो प्रतिवेदन सार्वजनिक गर्न नसक्नु, बिबिसीबाट यो खालको रिपोर्ट बाहिर निस्किनु, यसले चुनावलाई कतिको तात्विक असर गर्छ?
तपाईँलाई म भन्छु अहिले त 5-7 दिन छ हो, 5-7 दिनमा प्रतिवेदन बाहिर आउने त त्यो कसैले नसोचे पनि हुन्छ, होइन। हिजोका दिनमा यो अन्तिम पटक म्याद थप्नुभन्दा अगाडि नै आयोगले प्रतिवेदन बुझाएको भए पनि त्यो कार्यान्वयनको चरणमा जान्थ्यो? जाँदै जान्थेन, किनभने निर्वाचन त आइसकेको थियो, होइन। ठुला ठुला पात्रहरू जो चाहिँ नि प्राइम मिनिस्टरको चाहिँ उम्मेदवार छन्, गगनजी बाहेक है, गगनजी त त्यसमा केही भूमिका छैन, हामी सबैलाई थाहा छ। दुईजना पात्रहरू जुन प्राइम मिनिस्टरको लागि चाहिँ नि नाम अगाडि सारिएको छ नि त, उहाँहरूलाई पनि आयोगले बयान लिएको छ। अहिले मैले अघि नै तपाईँलाई सुरुमा पनि भने केही पात्रहरू जसको त्यो भूमिका 23 र 24 गतेको दिन शङ्कास्पद थियो होइन, हरकत हेर्दा पनि त्यो विभिन्न भिडियो फुटेजहरू हेर्दा पनि हरकत चाहिँ नि सन्देहपूर्ण थियो। त्यस्ता पात्रहरू पनि धेरैको सङ्ख्यामा 10, 11, 12 जना प्रतिनिधि सभाको निर्वाचनमा छन्। हो, त्यो
यो 23 र 24 गतेको घटनामा संलग्न पात्रहरू प्रश्न उठाउने ठाउँ भएका व्यक्तित्वहरू छन् अहिले निर्वाचन।
हो, मैले त्यही भनेको। त्यो बेला 23 र 24 गते होइन ब्युरोक्रेटहरू होइन सुरक्षा निकायमा रहेका व्यक्तिहरू पनि अहिले निर्णायक चाहिँ नि पोजिसनमा हुनुहुन्छ होइन। भने यो बेलामा त तपाईँको त्यो यो अहिले यो आयोगको पछिल्लो म्याद थप्नुभन्दा अगाडि नै प्रतिवेदन बुझाएको भए त्यो त खुल्दै खुल्दैन नै थियो नि, त्यो त सबैलाई क्लियर छ होइन। तपाईँको कसको भूमिका के थियो भन्ने सम्बन्धमा त पक्कै पनि डिटेलमा चाहिँ नि आयोगले लेखेको होला। दुई दुई तिन तिन पटक म्याद थपेको आयोगले अपुरो चाहिँ नि रिपोर्ट त दिँदैन होला, जनताले पनि हेरिरहेका छन् हेर्नुहोस् होइन। त्यसले गर्दा त्यो आयोगको रिपोर्टमा के छ खास कुरो, आइजी साहबको के भूमिका, प्राइम मिनिस्टरको के भूमिका, गृहमन्त्रीको के भूमिका, जिल्ला सुरक्षा समितिको के भूमिकाको बारेमा त क्लियर चाहिँ नि होला नि। 400-500 को कतिको त बयानै चाहिँ नि लिएको छ होइन। तपाईँको उपलब्ध त्यो बेला चाहिँ नि आयोगले सङ्कलन गरेका प्रमाणहरू पक्कै पनि विश्लेषण चाहिँ नि भएकै होलान्, त्यसको पनि के अरे रिपोर्टमा चाहिँ नि त्यो आउला।
केशव सर, अब त्यो रिपोर्टको विषय पनि कुरा गरौँला, तर अहिले जसरी निर्वाचन नजिकिँदै गर्दाखेरि र सुरक्षाको मातहतको भूमिका के कस्तो रहन सक्छ भन्ने विषयलाई अलिकति जोड दिन चाहेँ।
हजुर हजुर हजुर
अब जसरी अहिले बीबीसीले सार्वजनिक गरेको रिपोर्टमा प्रहरीप्रति, प्रहरी प्रशासन, सुरक्षा निकायप्रति नेपाली जनता बायस भएको परिस्थिति छ, प्रश्न उठाएको परिस्थिति छ।
हो।
भोलिका दिनमा चुनावको पेरिफेरीमा त्यो विस्फोट प्रहरीमाथि नहोला भन्न पनि सकिन्न, त्यसलाई के गरेर जान सकिन्छ अथवा के हुन सक्छ?
एउटा कुरो जनताहरूले आफ्नो विवेक चाहिँ नि पक्कै पनि प्रयोग गर्नुहुन्छ, विवेक चाहिँ नि गुमाउनुहुन्न जस्तो मलाई लाग्छ। किनभने यो मैले कुरा किन भनिरहेको छु भन्दा अहिले नयाँ नयाँ चाहिँ नि शक्तिहरू सत्तामा आउन् होइन, र हिजो सम्बोधन हुन नसकेका जुन जल्दा बल्दा होइन जनताको भविष्यसँग गाँसिएको, देशको हितसँग चाहिँ नि गाँसिएको जुन सवालहरू छन् नि, जुन चाहिँ नि हिजोका दिनमा सम्बोधन भएन, गरिएन होइन, नियत चाहिँ नि के थियो त्यो कुरो छोडिदिउँ, अहिले नयाँ चाहिँ नि सत्तामा आयो भने गर्छ है भन्ने विश्वासका साथ डिजिटल प्लेटफर्ममा चाहिँ नि गतिविधि गरिरहेका युवाहरू विश्वस्त देखिन्छन्, हो कि होइन? होइन, उहाँ यो विश्वासलाई भोलिका दिनमा कायम राख्न होइन, कायम राख्न पनि जनताले चाहिँ नि 21 गते हुने मतदानमा चाहिँ नि निष्पक्ष तवरले चाहिँ नि मतदान गर्न जानुपर्छ। यो बेलामा निर्वाचनकै 5-7 दिन बाँकी रहँदा यो चाहिँ नि भिडियो किन आयो होइन, के कारणले आयो भन्ने कुरा पनि जनताले चाहिँ नि बुझ्न जरुरी छ। हेर्नुहोस्, त्यसैको पछि लाग्न पनि हुँदैन।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ के लाग्छ?
हजुर
आम नागरिक भएर सोचिरहँदा तपाईँलाई चाहिँ के लाग्छ, यो चुनावको मुखमा यो भिडियो सार्वजनिक हुनुको रहस्य के हुन सक्छ?
होइन, यो हेर्नुहोस्, अब अहिले मलाई त के लाग्छ भने माहौललाई चाहिँ नि बिगार्ने जुन अहिले मेन्टेन भइरहेछ नि सेक्युरिटीको चाहिँ अवस्था होइन, यहाँलाई पनि थाहा छ, 5-6 महिना अगाडि हराएका के अरे लुटिएका हतियारहरू आजको मितिसम्म पनि जोसँग छ तिनीहरूले प्रयोग गरेको अवस्था त कहाँ छ र? भनेपछि यो त हदैसम्म मेहनत गरेर सुरक्षाकर्मीले मेन्टेन गरेको अवस्था हो, यसलाई बिग्रिन चाहिँ नि दिनहुन्न। अपराधी समूहहरू त्यत्तिकै चाहिँ नि सलबलाइरहेको चाहिँ नि अवस्था छ। सरकारले नै चाहिँ नि के अरे बाहिर ल्यायो। आजको मितिसम्म 12वटा चाहिँ नि के अरे ग्रुपहरू निर्वाचन हुन नदिने मनसायका साथ चाहिँ नि गतिविधि गरिरहेका छन् भनेर अस्तिको दिन होइन नेपाल गभर्मेन्टले नै चाहिँ नि तपाईँको के अरे यो ल्यायो, बाहिर ल्यायो। भनेपछि चुनाव हुन नदिने यो एउटा षड्यन्त्र पनि भित्रभित्र भएको मैले बुझ्छु। हेर्नुहोस्, यही बेलामा किन आयो त? किनभने आयोगको अब कार्य के अरे कार्यकाल चाहिँ नि सिद्धिँदैछ होइन, यो समयमै चाहिँ नि आएको भए यो चाहिँ नि भिडियोलाई आयोगले संज्ञानमा लिएर होइन बाहिर आएका कुराहरू त होइन अनुसन्धान गरिरहेको निकायले त आफ्नो जानकारीमा लिन्छ नि, त्यसको चाहिँ नि सत्यतामाथि के हो भनेर चिरफार गर्छ। यो बेला चाहिँ नि किन आयो?
7 दिन पनि बाँकी छैन। त्यसले गर्दा यो चाहिँ नि अब मलाई के लाग्छ भन्दाखेरि चुनाव चाहिँ नि लाई असर पार्ने मनसायका साथ चाहिँ नि आएको पनि हुनसक्छ। हामी चेतनशील मतदाताले यो कुरा चाहिँ नि बुझ्नुपर्छ। यस्तो तत्त्वहरू जहिले पनि निर्वाचनको मुखमा चाहिँ नि प्रकट हुने गर्छन्।
भनेपछि तपाईँको भनाइमा पनि चुनाव बिथोल्ने अथवा चुनावलाई कसरी हुन्छ रोक्न सकिने एउटा माध्यम बन्न सक्छ।
यिनीहरूलाई हो बन्न सक्छ। र अर्को कुरो के अहिले त के भन्दाखेरि हामी सबैमा चाहिँ नि विद्रोह मानसिकतामा हामी छौँ नि, भोलि के हुन्छ होइन थाहा छैन। आजको मितिमा त हामी अझ पनि विद्रोहको चाहिँ नि मानसिकतामा छौँ। यस्ता व्यक्तिहरू चाहिँ नि कुनै पनि बेला होइन आन्दोलनको स्वरूप यस्ता व्यक्तिहरूले लिन सक्छन् र त्यो आन्दोलन चाहिँ नि सुरु भयो भने त तपाईँको यस्तो मेहनत गरेर सरकारले, सुरक्षाकर्मीहरूले होइन यसरी यो अवस्थामा चाहिँ नि शान्ति सुरक्षाको अवस्थालाई ल्याएको छ नि त होइन, निर्वाचन हुन सक्ने चाहिँ नि विश्वसनीय वातावरण बनेको बेला होइन जेसुकै पनि हुनसक्छ। त्यसले गर्दा चेतनशील मतदाताहरूले यो कुरा चाहिँ नि बुझ्न पर्छ। तपाईँहरूको चाहिँ नि मत चाहिँ नि अब जसलाई दिनुहोस् त्यो बेग्लै कुरा हो, तर नयाँ शक्ति आयो भने तपाईँहरूका हिजो चाहिँ नि कचल्टिएर चाहिँ नि राखिएका समस्याहरूको त सम्बोधन गर्ला नि होइन। त्यो सम्बोधन गर्ने वातावरण चाहिँ नि बनाउनको लागि पनि निर्वाचन चाहिँ नि जसरी पनि हुनै पर्ने चाहिँ नि अवस्था छ। हेर्नुहोस्,
केशव सर, तपाईँले यो भनिरहँदाखेरि र विद्रोह हुन सक्ने अथवा विद्रोही मनसाई छ हाम्रो भनिरहँदाखेरि अब भोलि 16 गते दुर्गा प्रसाईले राज संस्था अथवा राजकाजका परिवारहरू पनि सडकमा आउँदै हुनुहुन्छ, सडकमा उत्रिँदै हुनुहुन्छ, सबैजना काठमाडौँ उपत्यकामा आउँ भन्ने जस्तो आह्वान गर्नुभएको छ। अब भोलि के हुन सक्ला?
राज संस्थाकै लागि उहाँहरूले यो सबै गतिविधि गरिरहनु भएको हो भने यो बेला राज संस्था चाहिँ नि सडकमा आउने मुडमा चाहिँ नि होला जस्तो मलाई त लाग्दै लाग्दैन। हेर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहमा त्यो सोच के चुनावलाई बिथोल्ने, भाँड्ने होइन, डिस्टर्ब गर्ने त्यो सोच चाहिँ नि उहाँमा छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तर केही समय अगाडि जुन खालको अभिव्यक्ति आयो नि, त्यसले अलिकति अर्थ राख्छ जस्तो छैन?
त्यो अभिव्यक्ति चाहिँ नि ठिक छ, हेर्नुहोस् ठिक हो, सर्वपक्षीय सहमति भोलिको दिनमा पनि चाहिँ अपरिहार्य छ, तर ज्ञानेन्द्र शाहजीको त्यो चाहिँ नि अभिव्यक्ति ढिलो आयो कि ढिलो आयो। जब आन्दोलन भयो नि, आन्दोलनमा त्यत्रो अपूर्णीय क्षति भयो, सरकार बन्दाखेरि नै यो कुरा गम्भीर रूपले उठ्नु पर्थ्यो। आयो त कुन बेला भन्दाखेरि निर्वाचन चाहिँ नि 2 हप्ता पनि बाँकी थिएन, त्यो बेलामा आयो। फागुन 7 गते आएको भन्नुभयो होइन, त्यही त 6 गते।
6 गते हो।
हेर्नुहोस्, यो ढिलो आयो हो। सर्वपक्षीय सहमतिको अपरिहार्य आवश्यकता छ अहिले होइन। राज्यलाई बनाउने हो भने होइन, तपाईँ चारजना चार दिशातिर चाहिँ नि मुख फर्काएर त देश बन्दैन होइन। सर्वपक्षीय सहमति चाहिँ नि आवश्यक हो, छ पनि। तपाईँको यो अहिले बन्ने सरकारले के त्यो जादुको छडीले सबै समस्या समाधान गर्छ र गर्दै गर्दैन। भोलिका दिनमा हेर्नुहोला, निर्वाचन पछि पनि समस्या चाहिँ नि ठुलो छ, सम्बोधन चाहिँ नि हुन सक्छ कि सक्दैन त्यो त समयले देखाउला होइन। त्यसले गर्दा सबै मिल्नुको विकल्पै छैन होइन। राजाको अभिव्यक्ति आएको ठिक हो, तर धेरै ढिलो आयो। हेर्नुहोस्, मुलुक चाहिँ नि करिब करिब निर्वाचन चाहिँ नि हुने चाहिँ नि अवस्थामा पुगेको बेला उहाँको चाहिँ नि अभिव्यक्ति आएको हो। हेर्नुहोस्,
अब यो भनिरहँदाखेरि दुर्गा प्रसाई त अब पूर्ण रूपमा चुनाव गराउनु हुँदैन, चुनावले निकास छैन भन्दै मैदानमा उत्रिने कुरा गर्दै हुनुहुन्छ।
होइन, उहाँ होइन त्यस्तो अवस्था चाहिँ नि उहाँहरूले निम्ताउनु हुँदैन। हेर्नु, दुर्भाग्य हुन्छ, निम्ताउनु हुँदैन। उहाँले ठिक छ, उहाँको माग पनि कतिपय मागहरू जायज छन् हेर्नुहोस् होइन। राष्ट्रियताको सवाल छ, हिन्दू राज्य होइन, हामी त 80% भन्दा बढी त हिन्दू छौँ नि होइन। उहाँले उठाउनु भएको मागहरू पनि दुई चारवटा धेरै जायज छन्, जुन कि अहिलेको बेला सम्बोधन हुन सक्छ। त्यो पनि त कुरो बुझ्नु पर्यो नि उहाँहरूले। तपाईँ राख्नुहोस् माग, राख्ने लायकका मागहरू छन् होइन, जनताले पनि चाहेका धेरै मागहरू छन्। त्यो तपाईँ नयाँ जनादेश ल्याएको चाहिँ नि ल्याएपछि होइन, तपाईँको नयाँ जनादेश चाहिँ नि ल्याउने सरकारसँग चाहिँ नि राख्नुहोस्, बसेर टेबल टक गर्नुहोस् होइन, त्यो चाहिँ उचित हुन्छ। त्यसले गर्दा यो अहिलेको अब 16 गते उहाँले चाहिँ भेला गर्ने भन्नुभएको छ, त्यसको 5 दिनपछि
चुनाव
यो जनताले साथ चाहिँ नि दिन्न। हेर्नुहोस्, यो त नराम्रो अवस्था चाहिँ नि हामीले निम्ताउन खोजेको त चाहिँ नि होइनौँ। सरकारले अहिले चुनावी वातावरण बनाएर यहाँसम्म मुलुकलाई ल्याइसक्यो। जनताहरू अब त 21 गते कहिले आउँछ भनेर ठ्याक्क चाहिँ कुरिरहेछन्। हेर्नुहोस्, यो बेलामा आन्दोलनको लागि सडकमा आउने यो चाहिँ नि उचित समय चाहिँ नि होइन।
तर राज संस्था चाहनेहरू अथवा राजा चाहने व्यक्तित्वहरू, फणिन्द्र नेपाल जस्ता पात्रहरू जेल पनि पर्नुभयो केही समय अगाडि। अब त्यो हिसाबले हेर्ने हो भने त भोलिका दिनमा आक्रोश, त्यो इच्छा, आकाङ्क्षा, राज संस्थाप्रतिको आश भएका मान्छेहरू सडकमा नआउलान् भन्न पनि त सकिन्न होइन र?
होइन, राजाको पक्षमा ठुलो समूह छ, त्यसमा दुई मतै छैन होइन। राजाको पक्षमा के अरे अभिमत व्यक्त गर्ने, हामीले त एयरपोर्टमै पनि दोस्रो पटक, पहिलोचोटि झापाबाट आउँदा दोस्रो पटक होइन, पहिलोचोटि पोखराबाट आउँदा पनि देखियो, त्योभन्दा अझ ठुलो समूह त झापाबाट आउँदा देखियो।
पहिलोचोटि पोखराबाट आउँदा दोस्रो झापाबाट।
हामी सबै चाहिँ नि संयम चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, यो मुलुकको यदि चिन्ता र चासो हामीमा छ भने होइन, पहिला निर्वाचन चाहिँ नि हुन दिनुपर्छ। हेर्नुहोस्, त्यो वातावरण चाहिँ नि बिगार्ने काम कसैले पनि गर्न चाहिँ नि हुँदैन। हेर्नुहोस्,
तर कतिपयले चुनाव सर्छ पनि भन्छन्, तपाईँलाई के लाग्छ?
के का लागि सर्ने?
तर रविजीले पनि केही समय चुनाव सार्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो। अहिले त अब राष्ट्रवादीहरूले त राष्ट्रिय सहमतिमा जानुपर्छ, चुनावलाई केही समय सार्नुपर्छ, मुलुकको हित छैन पनि भनेका छन्। तपाईँलाई के लाग्छ?
तपाईँहरू यो बेला अहिलेको सरकारको अगाडि जति पनि माग अगाडि तेर्स्याउनु भएको छ नि होइन, के तपाईँहरू नै आत्मामा हात के अरे राखेर भन्नुहोस् त, अहिलेको सरकार चाहिँ नि ती मागहरू सम्बोधन गर्नको लागि योग्य छ अहिले? सक्छ? सक्दै सक्दैन, तपाईँ हामीलाई नै थाहा छ त। अर्को विकल्प, नयाँ विकल्प अगाडि नआउँदासम्म अहिलेको सरकारले सक्छ? सक्दै सक्दैन। त के को लागि त? के को लागि यो चुनाव चाहिँ नि हुन नदिने वातावरण बनाउनुको निहितार्थ चाहिँ नि के कुरा छ? यो गम्भीर चाहिँ नि विषय हो। हेर्नुहोस्, चुनाव को विकल्प आजको मितिमा केही पनि हुन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो किन यो सार्ने कुरा किन? अब रविजीको नाम लिनुभयो, अन्य व्यक्तिहरूको नाम लिनुभयो, कारण के? केही त होला नि त, कि त अनिष्ट हुनु पर्यो, केही हुनु पर्यो, ठुलो चाहिँ नि दुर्घटना मुलुकमा हुनु पर्यो, त्यो बेला सबै चाहिँ नि एकमत हुन्छ हो अहिले केही समय सारौँ भनेर। त्यो अवस्था त चाहिँ नि आजको मितिमा देखिँदैन। हेर्नुहोस्,
भनेपछि केशव सर, अहिले जसरी शीर्षस्थ व्यक्तित्वहरू, शीर्षस्थ नेताहरूले यो जलाउने र जोगाउनेको बिचको लडाइँ हो भनेका छन्, यसलाई कसरी निहाल्नु भएको छ?
होइन, अब नयाँ शक्तिहरूका केही पात्रहरूको नाम चाहिँ नि अगाडि आउँछ, जस्तो हरकत पनि भएकै देखिएकै हो। मोटर बाइक 8-10वटा बाइक राइडरहरूले जसरी चाहिँ नि वातावरणलाई चाहिँ नि आतङ्कित बनाए नि, त्यो बेला चाहिँ नि हाम्रो सुदनजीको पनि त्यहाँ उपस्थिति देखेकै हो, भिडियोहरूमै पनि छ होइन। उहाँ लगायतका अन्य पात्रहरू, बालेनजीलाई पनि अब संयोग भन्नुहोस् कि के भन्नुहोस् होइन, सिंहदरबार आगो लाउँछु भनेर केही समय अगाडि बोल्नुभयो, केही समय पछि आगो नै लाग्यो। र त्यहाँ देखिएका केही पात्रहरू जुन भिडियो फुटेजमा 24 गते देखिएका थिए, ती व्यक्तिहरू चाहिँ नि अहिले नयाँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रियतापूर्वक चाहिँ नि लागेको पनि देखियो। यो कारणले गर्दा पनि त्यो के अरे भन्ने आधार चाहिँ तयार भएको होला। खैर, सम्पूर्ण कुराहरूको बारेमा त चाहिँ नि आयोगले रिपोर्ट त ल्याउला नै। हामीले आयोगको रिपोर्ट चाहिँ नि होइन बाहिर नआउँदासम्म अब जे पायो त्यही भन्ने पनि गर्न चाहिँ नि हुन्न, यसले माहौल चाहिँ नि बिगार्छ।
अब संवादको अन्तिममा छौँ हामी। चुनावी माहौल नजिकै छ, आम मतदाता अथवा चुनावको मैदानमा होमिएका उम्मेदवारहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस्, हामी सबैजना जे चाहेका थियौँ नयाँ नेपाल बनाउनको लागि होइन, अनि नयाँ तपाईँको नेपाल देख्नको लागि पनि, बनाउनको लागि के अरे भर्खरका युवाहरूले चाहिँ नि आफ्नो ज्यानको आहुति दिए होइन। त्यसरी उहाँको आत्मालाई पनि शान्ति कुन बेला मिल्छ जब चाहिँ नि निर्वाचन निष्पक्ष तौरबाट सम्पन्न भएर उहाँहरूको माग चाहिँ नि सम्बोधन हुन्छ होइन। यो क्रममा, यो यात्रामा यहाँसम्म चाहिँ नि आउँदा सरकार निर्वाचन के अरे मतदान हुने, मतदान पछि नयाँ सरकार बन्ने र नयाँ सरकारले जेनजीका भाइहरूको माग चाहिँ सम्बोधन गर्ने। यहाँसम्मको यात्रामा होइन के अरे आउनको लागि 21 गते हुने निर्वाचनमा हामी शान्तिपूर्ण रूपमा चाहिँ सहभागिता जनाउन पर्छ। यो बिचमा कतैबाट चाहिँ नि के अरे निर्वाचनलाई के अरे हुन नदिनको लागि प्रतिकूल अवस्था सिर्जना गर्न कसैले चाह्यो भने त्यतातिर चाहिँ नि ध्यान नदिकन आफ्नो चाहिँ विवेक चाहिँ नि प्रयोग गर्नुहोला। यो क्षण भनेको हाम्रो लागि र देशको लागि पनि महत्त्वपूर्ण समय हो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।